हेलो साथीहरू, गुड मर्निङ, welcome छ मेरो सर्ट एन्ड स्विट मिनी ब्लगमा। आज चाहिँ हामी फर्किने थियौँ झोलुङ। हिजो तपाईँहरूलाई मैले देखाएँ नि, घर जानु भनेको राति यत्रो बेसी पानी परेको, यत्रो ठुलो हावापानी परेको, लाइटिङ पनि पुरा भएको हो।
जुली पस, जुली पस, जुली पस, छिटो पसिहाल तेरो जग्गामा उयो निक्ल्यो।
घर थर्किने गरेर पहिरोले बाटो सबै गयो अरे, गएछ।
ल पसिहाल, पसिहाल छिटो।
अब दुधेमा आइरन पुल थियो नि, आइरन ब्रिज, त्यो पनि भाँचेछ हो। बालासुन रिभर, यो हाम्रो घरबाट ओह्रालो बग्ने रिभरले। अनि यता रोहिणीपट्टि पनि बाटो झरेछ, रोड झरेछ। हामी चाहिँ कसरी जानु रेडी सेडी भएको थियौँ र पनि अब गाडीले आज जाँदैन भन्यो। अनि त्यसपछि हामी घरमै बसिरहेको छौँ, के गर्नु गर्नु भएर टाइम पनि छैन, स्कुल पनि लाग्छ हो। अस्तिको यसको स्टिच पनि खोल्नुपर्ने, डक्टरमा गएर उठेर पनि हामी त्यत्तिकै बसिरहेको छौँ।
हेलो।
ऊ अन्वेषा त सोफामा सुत्छु भनेर सोफामा सुत्यो, यो उठेर यता उता गइरहेछ। पापा सिरियस भएर निधारमा हात लगाएर बसिरहन्छ। पापा झन् बेसी डराउँछ म भन्दा पनि बेसी, अब्बुई अब्बुई भनेर रिस उठेर केही देखिनँ हौ राति नै। म त सुतेको छुइनँ, झिलिक झिलिक गएर लाइटिङ गर भन्छ, भरे फ फ निदाइरहेको हुन्छ भित्तामा।
निन्द्रा लागेन त आँखा खोलिरहनु म चाहिँ।
त्यस्तो मान्छे डराउने मान्छे चुप लगाएर बस्छ पो त उठेर। तपाईँ त निदाएको निदा गरेछ भरे मैले औ सर्ट गर्नु बाहिर जाउँ न भन्दा पनि फेरि निदाइरहेको हुन्छ कि फेरि निदाएको छुइनँ भनिरहेको हुन्छ।
अनि हाम्रो घरमा चाहिँ यसरी पहिरो गयो होइन। यो माथिको बारी अहिले डल्लै गएको छ। अनि अर्को त आज जानुहुन्छ, यी अर्को रेडी हुनुहुँदैछ यी होइन। आज जानुहुन्छ, कुन बाटो भएर जानुहुन्छ कुनि।
खतम भयो अल्केसको छुट्टी खतम भयो, अब अल्केस पनि जान्छ, आजै फर्किन्छ साथीहरू। अब कसरी जानुपर्ने हो भोलि पनि हो। हरेस भयो, हरेस भयो, बाटो कसरी जानुपर्ने, कालिम्पोङ भएर जानु भने कताबाट जानु र दार्जिलिङ भएर जानु पनि कसरी जानु।
ए सोफामा एकरी भङ भ्रङ उठिरहला तिमीले त अन्त यता दुई दिन पनि उयो गर्दिनँ।
हामीलाई बाई बाई।